आएको थियौँ, शिवजटाबाट जल लिएर आउँदै हुन्छ ब्यानर सहित।
ए हजुर, ए हजुर,
अनि म चाहिँ स्कुटरमा आएँ अलिक अगाडि, अनि यो अब शिवजटाको जल चढाउनु पऱ्यो। अब जल कोसीबाट मात्र, कोसीबाट जुन हामीले जल चढाउँथ्यौँ त्यसरी नै शिवजटा चाहिँ जुन छ त्यो चाहिँ वास्तवमा शिवजीले स्नान गरेको ठाउँ भएको हुनाले त्यहाँबाट पनि जल चढाउने अभियान चलाउँ भनेर आजदेखि सुरु गरेको।
मेरो भाइ। ओहो, ए भनेपछि यो त नयाँ प्रचलन फेरि सुरुवात गर्न आँट्नुभयो, जल चढाउने शिवजटाको पानी पिण्डेश्वरमा।
साउन महिनामा शिवजीलाई जल मात्र चढाउँदा पनि प्रसन्न हुने भएको हुनाले विशेष गरेर त्यो शिवजटाको जुन छ तपाईँलाई प्रचार प्रसार पनि कम भयो।
अँ हजुर,
हुन त हाम्रै यहीँको पनि मठ मन्दिरका प्रचार प्रसार कम छ, त्यो ओजेलमा भएको मन्दिरलाई पनि अगाडि ल्याउनुपर्छ भनेर हामी अहिले केही 13 नम्बर वार्डको वडा अध्यक्षज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ र अन्य भक्तजनहरू ब्यानरसहित आउनुहुन्छ।
अँ
हामी सँगै आएको थियौँ, अझै अगाडि आएँ।
हजुर, कति समय लाग्छ उहाँ आउन?
अब आइपुग्न आँट्नु होला, चोकमा आइपुग्नु भयो कि?
ए अँ भनेपछि यो आयोजना चाहिँ कसले गरेको?
यो आयोजना हामी त्यसै अकस्मात भएको आयोजना सबैजना मिलेर गरेको।
आहा, हजुर,
विशेष गरेर 13 नम्बर वार्डको वडाज्यूले यसो गरौँ न भन्दाखेरि यसो सोचेको वास्तवमा हो पनि, राम्रो कुरो पनि हो। तर बाटोघाटो चाहिँ अस्तव्यस्त रहेछ अहिले, त्यहाँ बाटोघाटो चाहिँ जानै नसकिने, पहिरो गएको छ बाटो, जता पाइ त्यतै एकदमै तपाईँलाई छेदपिछे छ, एकदम जीर्ण छ बाटो।
हजुर, पहिरोहरू खसेर होइन। हजुर, पैदल यात्राको लागि ठिकै होला, किनभने यहाँ त पहिले त चतराबाट पैदल गएर के अरे मध्यराति 12 बजेदेखि।
पैदललाई त ठिकै छ, पैदललाई पनि अप्ठ्यारो रहेछ अहिले त। होइन, यो अहिले यो दिन प्रतिदिन नै तपाईँलाई एउटा कुरो राम्रो प्रश्न गर्नुभयो कि यो अहिले दिन प्रतिदिन पहिले पहिले हामीले जल
हजुर,
त्यसै गरी धरान दासका परिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान गर्नुभएको छ।
चढाउँदै गर्दाखेरि चाहिँ यहाँदेखि हिँडेर गएर त्यहाँ बसेर स्नान गरेर होइन सङ्कल्प गराएर हामी पानी अनि जल लिएर आएर चाहिँ हामीले यहाँ शिवजीमा अर्पण गर्थ्यौँ।
उहाँले उहाँको परिवारबाट सम्पूर्ण पितृहरूको उद्धार भले उहाँले गर्नुहुन्छ। जय शम्भु। यसै उता सफल कल्पना गिरीका परिवारबाट सम्पूर्ण पितृ उद्धारको लागि 105 रुपियाँ प्रदान
हजुर,
तर अहिले त्यो प्रचलन हट्दै गयो।
गर्नुभएको छ। उहाँले उहाँको परिवारलाई फेरि भोलि
अँ
यो अहिले त्यस्तो केही व्यक्तिहरू मात्र वास्तवमा खाली खुट्टा गएर जल लिएर कौशिका नदीबाट जल लिएर आउनुहुन्छ, नभए त प्रायः सबै गाडीमा आएको मात्रै देखिरहेको
उहाँले कल्याण गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। जय शम्भु, बोल बम बोल बम बोल बम।
हजुर, हो,
छ। यो चाहिँ पहिलेको प्रचलन र अहिलेको प्रचलनमा धेरै फरक देखेँ। हिजो मैले बेलुकातिर पनि तपाईँलाई त्यो धर्म जस्तो विशेष गरेर धार्मिक आस्था राखेर आउनुभन्दा पनि अब खेतीपाती सकेर होइन अब घुम्न जाउँ न त भनेर घुमघाम गरेर रमाइलो गरेर जाउँ भनेर आउने चाहिँ धेरै पो भेटियो त यहाँ त।
अँ अँ घुमघाम। भनेपछि अहिले शिवजटाबाट तपाईँहरूले जल लिएर यो चढाउने जुन प्रचलन सुरु गर्न आँट्नु भएको छ होइन, यसले चाहिँ के अपेक्षा गर्नु भएको छ त यो सुरु गर्दा?
हजुर हजुर, अहिले यो चाहिँ 7 किलोमिटर मात्र रहेछ।
हजुर,
अनि मान्छे कमसेकम त्यहाँसम्म चाहिँ हिँडेरै जाउन् अनि हिँडेरै आउन् भन्ने हाम्रो मुख्य उद्देश्य चाहिँ त्यो हो होइन।
आहा, आहा,
जस्तो अहिले चतराबाट लिएर आउन चाहिँ मान्छेलाई टाढा भयो भन्छन्, गाडीमा लिएर आउन थालेपछि कमसेकम त्यो शिवजीले स्नान गरेको ठाउँ भएको हुनाले अब त्यहाँको पानी फेरि सेउती भनेको वास्तवमा त्यो सफा पानी पनि भएको ठाउँ होइन।
यस्तो विनती साथी सप्तरी छ भने 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँले उहाँको परिवारबाट सम्पूर्ण पितृहरूको उद्धार भले उहाँले गर्नुहुन्छ। जय शम्भु, बोल बम, जय शम्भु।
त्यसले गर्दाखेरि त्यहाँको पानी चाहिँ यहाँ ल्याएर चाहिँ चढाउनको लागि हामीले सबैजनालाई आह्वान पनि गर्ने भनेर चाहिँ अर्को सोमबार पनि हाम्रो यो चाहिँ अलिकति बृहत रूपमा लाने भन्ने खालको कुरा
उहाँले धेरै धन्यवाद। जय शम्भु।
भनेपछि के अरे यो शिवजटाबाट जल ल्याउने परम्परा यसपालिदेखि सुरु गर्नुभयो तपाईँ?
सुरु गरेको। यो सबैजना तपाईँ हाम्रो सबैजनाको कार्यक्रम हो फेरि।
यो तपाईँले बोकिराख्नु भएको छ, केबाट ल्याउनु भएको जल हो?
यो शिवजटाबाट लिएर आएको। तर अब यो म चाहिँ स्कुटरमा आएँ अहिले, यहाँ फेरि यहाँ पनि अब देखा पर्नुपर्छ, यहाँ पनि आएर के छ कस्तो छ भन्ने कुरामा जस्तो व्यवस्थापनको लागि हामीले अस्ति मिटिङ सिटिङ बसाएको थियौँ, ट्राफिक व्यवस्थापन, त्यसपछि शान्ति सुरक्षाको कुराहरू, भक्तजनलाई कसरी सहज ढङ्गबाट चाहिँ दर्शन गराउने, अब लाइनको व्यवस्था। यसपालि हामीले विशेष किसिमका तपाईँलाई भिआइपीको लाइन बेग्लै बनाइदिएको छ। अब त यहाँ त भिआइपीहरू आउनुहुन्छ अनि हतार हतार दर्शन गराइदियो भने भक्तजनलाई रिस उठ्छ नि त, बिहानदेखि लाइनमा बसिरहेको हुन्छ नि, भिआइपीले चाहिँ दर्शन गराउने कस्तो खालको वडा चाहिँ होलान् भनेर हामीले भिआइपीको लाइन बेग्लै अथवा बाबाधाम समितिसँग हामीले सहकार्य गरेर भिआइपीको लाइन बेग्लै, ज्येष्ठ नागरिकको बेग्लै गरेको छ र सामान्य भक्तजनहरूको बेग्लै लाइन गरेको छ।
जय शम्भु, बोल बम बोल बम बोल बम, जय शम्भु, बोल बम बोल बम, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, जय शम्भु, बोल बम।
त्यसले गर्दा यसपालि त्यति खालको त्यति साह्रो अप्ठ्यारो तपाईँहरूलाई पनि हेरिराख्नु भयो, त्यति खालको अप्ठ्यारो पनि छैन। र अब अहिले तपाईँलाई बोलबम भन्दा पनि स्थानीय भक्तजनहरू चाहिँ बढी भिड हुन्छ होला कि त।
आज एकादशी परेको छ, भगवान विष्णुको आज तिथि परेको छ, आज श्रावण कृष्णको तिथि परेको छ।
बोलबम त अब अर्को सोमबारदेखि सायद आउनुहुन्छ होला।
यसै गरी आज श्रावणको सोमबार भोलि बाबाको अत्यन्त प्रिय बार परेको।
हवस् हवस्।
सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूले चाहिँ यसपालिबाट हामीले के गर्यौँ भने शिवजटा जाउँ, शिवजटामा स्नान गरी पिण्डेश्वरीमा जल चढाउँ भन्ने अभियान स्वरूप यो अभियान हामीले चाहिँ आजबाट सुरु गरेका हौँ र यसलाई बृहत रूपमा अगाडि बढाउने
यो वर्षबाट सुरु भयो नयाँ अभियान शिवझटाको पानी।
एकदम पुरानै हो, तर अहिले अब बिउजाएको हिजोसम्म सुतेको थियो, अब अहिले बिउजाएका छौँ हामी।
पहिले चाहिँ उता चतराको पानी ल्याउने चलन थियो, मतलब कोसीको होइन?
अहिले हाम्रो यहीँ चाहिँ पौराणिक कुरा अनुसार हाम्रा चाहिँ विद्वान गुरुहरूको भनाइअनुसारले शिवको चाहिँ तपाईँको त्यहाँ चाहिँ गएर चाहिँ शिव चाहिँ के अरे जट्टा बिछाएर चाहिँ उहाँ चाहिँ आराम गर्नुभएको ठाउँ, त्यहाँ चाहिँ यस्तो महत्त्वपूर्ण चाहिँ पृष्ठभूमि बोकेको ठाउँ, त्यहाँ हुँदा हुँदै हामी किन टाढा जाने, कम्तीमा त्यहाँबाट चाहिँ हामी चाहिँ स्नान गरेर त्यहाँबाट जल लिएर चाहिँ पिण्डेश्वरी चढाउँ भनेर चाहिँ हामी अहिले यो अभियानमा अगाडि बढ्यौँ।
बोलबम भन्दै शिवचट्टा जाउँ, बोलबम भन्दै शिवचट्टा जाउँ, शिवजटाको जल ल्याएर पिण्डेश्वरमा अर्पण गराउँ।
बोल। गराउँ।
कति राम्रो नारा।
जाने आउने क्रम जारी नै रहेछ। अहिले जो सूचना हेर्नु भएको छ, सूचना हेर्नेहरू अहिले पछाडि पनि जाँदै हुनुहुन्छ, यहाँ त लिएर शिवजटा चाहिँ प्रस्थान गर्दै हुनुहुन्छ। मलाई लाग्छ आज दिनभरि नै उहाँहरू शिवजटाको दर्शन गर्नुहुन्छ। त्यसपछिबाट आएर चाहिँ त्यहाँको जल चाहिँ पिण्डेश्वरीमा चढाउनुहुन्छ। पिण्डेश्वरमा
अब यहाँ चाहिँ यता सप्तकोशीबाट पनि आउने, यता शिवजट्टाबाट पनि होइन।
बाट पनि आउने हो।
यो शिवजट्टाबाट ल्याउने यो कार्य चाहिँ यो पहिलो हो आज।
अहिले अब यो चाहिँ शिवजटा पुरानै हुन्।
हो।
पौराणिक तपाईँको शिवले चाहिँ तपाईँको चाहिँ जट्टा बिछ्याउनु भएको भन्ने कुरो हामीले इतिहास प्राप्त भएको छ। तर हिजोसम्म सुतेर बस्नु थियो, आजबाट हामीले झकझकाउँदैछौँ। अब यो निरन्तर झकझकाउँछौँ। अर्को सोमबार पनि, सोमबार मात्रै होइन, शिवजटा त एनी टाइम ढोका खुल्ला छ। त्यसको अगाडि प्रमोट गर्दै शिवजटाको चाहिँ उत्थानका निमित्त हामी चाहिँ एउटा सङ्घर्ष समिति पनि बनाएर अगाडि बढ्ने छौँ। धरानमा रहेका र सुनसरीभित्र रहनुभएका विभिन्न विद्वान गुरुवर्गहरूसित सहकार्य गर्दै अगाडि बढ्नेछौँ।
ल हस् त।
बोल बोल बोल।